च्याट्टा चुटाएर सोला हान्नु गुड मिठो छ भयो।
हेलो एन्ड नमस्ते, welcome to my new vlog. तपाईँहरूलाई मेरो न्यू भ्लगमा स्वागत छ। आजको भिडियोमा चाहिँ होइन गाउँघरतिर के काम गरेको यसो हल्का फुल्का होइन, हाम्रो काम के कस्तो चल्दैछ त्यसैको भिडियो छ। सो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। Let's go. So guys, आजको हाम्रो बसाइ चाहिँ यहाँ खोल्नामा थियो। सो अहिले चाहिँ होइन बिहानैको 6:30 बजिसकेको छ अनि हामी चाहिँ उठिसकेको छौँ होइन। सो हामी दुईजना तिनजना थियौँ, एकजना भाइ चाहिँ होइन खेतला गइसकेको छ। सो कान्छा र म छौँ। अनि अब चाहिँ हाम्रो उठ्ने बेला भयो, बिहान भयो।
सो अब हामीले चाहिँ आगोहरू जोड्दैछौँ होइन। आगो जोडेपछि अब आगो बालेर यहाँनिर खोलेसोले मकै सकै पोल्नु खाजा बनाएर खानेवाला छौँ। फाइनली हाम्रो आगो नि बलिसकेको छ। अब हामीले हाम्रो कामहरू सुरु गर्नुपर्ने हुन्छ।
हामीले चाहिँ होइन अब भर्खर उठ्यौँ हामी चाहिँ होइन 7:30 बजे ए 6:30 बजे उठ्यौँ होइन। अनि बल्ल तल्लले आगो सागो बाल्यौँ होइन। आगो सागो बालेर होइन खाजाको रूपमा चाहिँ होइन मकै सकै पोल्यो। अब यहाँनिर होइन हाम्रो सुँगुरको लागि चारो अलिकति तताउनु बाँकी छ। यो चाहिँ हिजै पकाएको नि त। सो यसलाई चाहिँ अलिअलि तताउनु पर्ने छ। अनि यो मकै हामीले चाहिँ खाजा खानको लागि पोलेको। सो यो खाजा खाने अनि खाजा खाएपछि हामी चाहिँ अलिअलि घाँस काट्ने, अलिअलि घाँस काटेपछि चाहिँ घर जानुपर्ने हुन्छ, सुँगुरलाई चारो दियो। सो अनि फेरि हामी चाहिँ दिउँसो यहीँ बारीमा आउनुपर्ने हुन्छ। यहाँ आउँदै बारी हुँदै अलिअलि कागती गोड्दैछु नि त, अलिकति बाँकी छ। सो त्यो कागतीहरू चाहिँ गोडिसक्नुपर्ने छ। अनि आजको काम भनेको चाहिँ यस्तै हुन्छ, यहीँ हुँदै बारी हुँदै होइन टक्क सुँगुरलाई चारो सारो दिने हो मिलाएर होइन, कागती सागती गोड्ने। सो यस्तै चलिरहेछ। सो हाम्रो सुँगुरको खोर चाहिँ देख्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई हाम्रो भाइहरू पनि देखाइदिउँ थोरै होइन। चारो दिनु चाहिँ बाँकी छ। सो तपाईँहरूलाई बिहानको यसो नजर देखाइदिउँ न होइन। सो खोर कस्तो बनाइयो होइन भनेर टक्क पानी राख्ने भाँडा। भाइहरू चाहिँ अलिक सानो छ होइन। सो हामीले चाहिँ चारो खानुको लागि होइन यो बाँसको डोर कोपेर यस्तो बनाएको छौँ। अनि सिमेन्टको खोर यस्तो बबाल बनाइरहेको छौँ होइन। र यो काठ चाहिँ निकाल्नु गाह्रो भयो। यहाँ हाम्रो भाइहरू चाहिँ लुकेको छ, अलिक सानो छ नि त। सो दह्रो लुकेको छ। दुईवटा खोर बनाइएको छ गाइस होइन। यहाँ चाहिँ आँट्छ होला, 4-5वटा आँट्ने खालको खोर छ, देख्न सक्नुहुन्छ, बबाल छ। अहिले चाहिँ हामी होइन खोलमामै सुतेको नि त। खोलमामा किन सुतेको भन्दाखेरि होइन यहाँ एकलौटी हो नि त, यहाँ जङ्गलतिर हाम्रो खोलमा पर्छ। सो खोलमातिरै होइन अब सुँगुर हालिदिएको छ। सुँगुरलाई चाहिँ होइन केहीहरूले खान्छ के गर्छ भनेर होइन जङ्गल छ नि त। सो त्यसकै लागि हामी चाहिँ होइन यहाँ खोलमामा यहाँ खोलमामा सुत्यौँ। सो अनि भाइहरू दुईजना अनि म तिनजना सुत्यौँ। अनि अब अनि यतै उताबाट घाँस सास लिएर जानुपर्ने हुन्छ। गाईबस्तु पनि त हुन्छ नि त गाउँघरतिर। सो गाईबस्तु बाख्राहरूको लागि चाहिँ यतैबाट हामी घाँस लिएर जानेछौँ। अनि अब हामी चाहिँ खाजा खानुको लागि होइन मकै सकै पोल्दैछ भाइले। अनि खाजा खाएर होइन फेरि अनि गएर खानासाना खाएर आएर फेरि यतैतिर हाम्रो काम हुन्छ, कागती सागती गोड्ने अनि फेरि घाँस काट्ने अनि बेलुकाको लागि घाँस लाने, त्यस्तै त्यस्तै हुन्छ आजको भिडियो। ठुल्ठुलो दाउरा नभएको कारण चाहिँ हामीलाई निकै गाह्रो भइरहेछ आगो बाल्नलाई होइन। घसेटाहरू मात्रै छ नि त। सो यसले चाहिँ हामीलाई निकै समस्यामा ल्याएर चाहिँ होइन बल्ल तल्ल आगो बालेर होइन मकै बोल्नु निकै समस्या भइरहेछ। धुवाले त्यस्तै हान्छ होइन, मकै अलिकति पाक्नु बढी टाइम लाग्ने भयो। सो मकै पाकिसकेपछि चाहिँ हामी चारो सारो तताउनेछौँ अनि सुँगुरलाई दिनेछौँ। मकै एक दुईजना झन्डै पाएको।
ल सट्ठ मकैलाई नि यस्तो हल्का रूपमा पाकेको थोरै निकालिदिउँ न त होइन, कस्तो देखिँदो रहेछ।
हाम्रो खाजा बनिँदैछ।
ल बाबाल है।
माल चाहिँ पाकिसकेको छ होइन। सो हाम्रो खाजा चाहिँ पाकिसकेको छ। अब चाहिँ हामी खाने हो। टेस्टी टेस्टी हुन्छ मकै, खानुपर्ने हुन्छ। अब
के हो सुँगुरले चारो खाएको जत्तिकै दिन्छ जस्तो हो।
यो दुई लाइन चाहिँ मेरो केटा मेरो साथीहरूको लागि के अरेको मकैको दुई लाइन भनेको जाँठा हो। अब हामी चाहिँ खाजा खाइसक्नु आँटेको छौँ, बजाउँदैछौँ होइन। अब चारो तताउनु पर्ने हुन्छ।
ल हामीले चाहिँ चारो बसाइसकेको छौँ अलिकति होइन, आगो नबलेर चाहिँ होइन तनाव भइरहेछ, धुवाँ धेरै भइरहेछ यार, टेन्सन भइरहेछ।
सो बसिसकेको छौँ हामीले चाहिँ। जतिखेर यार आगै बल्दैन। बल्लो बल्लो गुड। यदि तपाईँहरू नि मकै पोलेर खाँदै हुनुहुन्छ, यदि पाकेको छैन राम्रोसँग होइन, बाहिर बाहिर मात्रै डढाए जस्तो देखिन्छ, भित्र चाहिँ पाएको छैन भने आगोको छेउमा बसेर खानु होला। हात तातिँदै दिएको छ दिएको छ, भित्र गएर आन्द्राले मिसिनले पेल्छ अनि पच्छ। दिएको छ दिएको छ, भित्र गएर आन्द्राले मिसिनले पेल्छ अनि पच्छ।
भन्दा गफ दिए जस्तो लाग्छ होला, तर ओल्ड हेल्थको पदम दाईदेखि पछाडिको मै हो नि, फेरि सक्छ सक्दैन नि फेरि। हाम्रो चारो पनि उम्लिसकेको छ होइन, देख्न सक्नुहुन्छ चारो उम्लेको है। सो हाम्रो चारो चाहिँ उम्लिसकेको छ होइन। यसलाई चाहिँ हाम्रो ठक्क अब एकछिन सेलाउनु पर्ने हुन्छ, अनि पाडाहरूलाई दिएर अनि घाँस काटेर घर जानुपर्ने हुन्छ। अनि भरे फेरि आउनुपर्ने हुन्छ भात खाएर होइन, फेरि पनि फर्किनु पर्ने हुन्छ यही ठाउँमा। देख्न सक्नुहुन्छ मेरो भाइहरूले चाहिँ घाँस काट्दैछ। सो म पनि काट्दैछु होइन। सो मेरो चाहिँ आफैले काटेको त देखाउनु मिलेन। सो मैले चाहिँ होइन भाइले काटेको चाहिँ घाँस काटेको चाहिँ होइन भिडियो बनाएको छु होइन। झ्याप्प हाम्रो चाहिँ घाँस छ होइन, भाइले 3 मुठा काटिसकेको छ होइन, झ्यामका झ्याम दिँदैछ। बबाल घाँस काट्छ अनि 6 मुठा 6 मुठा काट्ने, अनि हामी घरतिर लाग्ने छौँ। अब सुँगुरलाई होइन, सुँगुरलाई चारो सारो दिएर होइन घाँस पनि काट्दैछौँ नि त, त्यो उम्लिन्जेल सेलिन्जेल चाहिँ होइन घाँस सास काट्नुपर्छ भन्ने हाम्रो धारणा छ। सो हामीले चाहिँ घाँस काट्दैछौँ।
सो चारो पनि अब लगभग लगभग सेलिसकेको छ, हामीले घाँस पनि काटिसक्यौँ। अब यो चाहिँ होइन सुँगुरलाई दिएर हामी चाहिँ घर जानुपर्ने हुन्छ।
सो गाइस मैले चाहिँ होइन चारो हालिदिइसकेको छु होइन, ड्रोनमा चारो हालिदिइसकेको छु होइन। केटाहरू चाहिँ भाइहरू उतापट्टि गए, अहिले आएर खान्छन् होला, डरायो नि त। सो अलिकति चारो घुल्का गरेको देखाउनै बिर्सेछु। बाह्र बुढा चाहिँ होइन निकै सानो छन् होइन, यिनीहरूलाई चाहिँ अब ठुलो बनाउनु पर्ने हुन्छ। सो दामीसँग चारो पानी गरेर ठुलो बनाउनु हुन्छ। यहाँ खोर पनि खाली छैन, सुँगुर अझै हाल्नु बाँकी छ नि त। सो सुँगुर हाल्नु बाँकी छ। सो अब चाहिँ हामी सुँगुर हाल्नु पर्ने हुन्छ, अझै पनि थप्नुपर्ने छ नि त। 9-10वटा पाल्ने भनेको अब अझै नि हाल्नु बाँकी छ निकैवटा होइन, आर्थिक अवस्था पनि अलिकति पुग्दैन होला। सो त्यस पनि थप थप गरेर होइन मिलाएर ल्याउनु पर्ने हुन्छ जसरी भए पनि। चुवाला बुल छ भने चाहिँ होइन बिना करेन्ट होइन, बिना यसरी होइन, बिना करेन्ट पनि तपाईँहरूले बाल्न सक्नुहुन्छ। यसरी स्विच जोडिदिने डाइरेक्ट होइन, होल्डर अनि तारको माध्यमबाट होइन स्विच जोड्ने। अनि सो यो बत्ती चाहिँ होइन यत्तिकै जतिसम्म तपाईँहरूको चार्ज गर्नुभएछ नि त्यति बेरसम्म चाहिँ टिक्छ होइन, 1.5-2 घन्टा चाहिँ टिक्छ होला। सो यसरी बल्छ होइन, यो होल्डर र इन्डिकेटर यो स्विच बनाउनु भयो भने यो बत्ती चाहिँ होइन बल्छ, अनि तपाईँले जहीँ पनि लगेर बालेर राख्न सक्नुहुन्छ। सो हाम्रो चाहिँ यो खोलामा बत्ती छैन नि त, सो हामीले चाहिँ यस्तो बनायौँ अनि एउटा लाइट ल्यायौँ, अनि यसले काम चलाउ हुन्छ, अनि हेर्नु पर्फेक्ट हुन्छ तपाईँहरूको लागि आइडिया। सो उज्यालोमा चाहिँ राम्रोसँगले उयो देखिएन, त्यही भएर होइन यहाँ अँध्यारोमा ल्याएर बाल्छ केटा। सो यसरी बल्छ होइन, 1.5-2 घन्टा थाम्छ मजाले, चार्ज जतिसम्म यसलाई फुल गर्नु भने निकै बेर टेक्छ होइन। सो उज्यालोमा चाहिँ देखेन, त्यही भएर अँध्यारोमा ल्याएर तपाईँहरू देखाएको होइन। प्रुफ त गर्नु पऱ्यो नि त, फेरि होइन झुटो हो भन्न सक्छन् नि त। सो हामीले चाहिँ सबै काम सकिसकेको छौँ। अब चाहिँ हामी घर जान्छौँ, अनि घर गएर फेरि खानासाना खाएर एकछिन बसेर होइन फेरि पनि हामी बारीमा आउँछौँ, अनि बारीको कामहरू गरेको देखाउँछु होइन। त्यसपछि अब लाग्यो घर। अब चाहिँ हामी घर लागेको होइन, भाइले चाहिँ अलिकति माथितिर भारी पुऱ्याइसकेको छ, अनि म पनि भारी बोकेर जाने। ल घर पुगेर भेट्नेछु। गाउँघरको सिन देखाइदिउँ स्वाट्टै। ओहो स्काइलाइट। हामीले चाहिँ होइन खानासाना खाइसक्यौँ अनि आराम पनि गरिसक्यौँ। अब चाहिँ हाम्रो बारीतिर जाने बेला भयो, अब चाहिँ बारीतिर लाग्यो। ल हेरौँ के कस्तो हुन्छ। हामी चाहिँ होइन बारीतिर हिँडेको होइन, अनि कतिपयलाई लाग्छ होला यो सर्ट कति लगाएको जतिखेर नि होइन, भिडियोमा जुनैमा नि यही सर्ट लगाएको देख्छु भन्छन् होला कोही कोहीले होइन। त्यसको लागि चाहिँ होइन यो चाहिँ मेरो काम गर्दा लाउने कस्ट्युम हो, त्यही भएर यो लगाइराख्नुपर्छ होइन। घाँस काट्दा बारीमा काम गर्दाखेरि धेरै अनि एउटा फेरिराख्नु सकिँदैन नि त गाउँघरतिर। सो एउटै सर्टले काम चलाऊ होइन। यस्तो लामो चाहिँ बौला भएको चाहिँ लगायो भने सुरक्षित पनि हुन्छ, हात सात कोर्ने काट्ने सम्भावना कम हुन्छ नि त। सो त्यसैको लागि यो सर्ट चाहिँ लगाएको। अनि हामी चाहिँ अब बारीतिर जाँदैछौँ। अनि त्यहाँ परतिर आँप पाएछ नि त, अलिअलि छ अरे अझै। अनि त्यहाँ आँप खाँदै हामी चाहिँ बारीतिर हाम्रो गोठमा निस्किन्छौँ। अब आँप खाएको भिडियो बवाल हुनेवाला छ। आँप चाहिँ यस्तो ब्याङ्गे घारीमा छ कि ब्याङ्गे चढेर हल्लाउनु पर्छ, अनि हल्लाएर झारेर काटेर ओ दामी हुनेवाला छ। ल अब आँपको रुखमा पुगेर भेटौँ होइन, आँप कस्तो बवाल हानिन्छ आज। सो गाइस हामी चाहिँ होइन काइँला बाजुको होइन आँपको रुख त्यही हो होइन, यही आँपको रुखमा हामी चाहिँ आँप खाएर होइन यता तलतिर हाम्रो बारीतिर जानुपर्ने हुन्छ। सो अब आँपको रुखमा चढिन्छ होइन गाइस, के कस्तो हुन्छ। अब आँप चाहिँ बवाल खाइन्छ होइन, तपाईँहरूलाई पनि देखाइन्छ कस्तो आँप पाइन्छ। यहाँ किरा पनि हुन्छ अलिअलि होइन। सो अब हामी चढ्ने हो यहीँबाट, let's go. Hello नि मैले चाहिँ एउटा आँप भेटेँ अनि सो मैले दुईपट्टि काटेको हेर्नु, सोलिड रहेछ है, दामी ओसम ओसमवाला। अब यसलाई स्वाद हान्नुपर्ने हुन्छ। आत्था हौ के भन्छन् हौ, हानौँ है हानौँ। सो यमी टेस्टी। बारी त्यहाँनिरको बारीमा गएको, बारीमा गएको। ल चढौँ अब हामी दुईजना रुखमा चढ्ने, हल्लाएको चाहिँ देखाउनु पाइनँ, झारेर थुपारेर देखाउँछु आँप कति झार्छु भन्ने कुरो। सो गाइस आँप चाहिँ धेरै चार्न सकेन, यी तिनवटा छवटा छवटा अनि अलिअलि भुइँमा हल्लाएर झारेको छु। साह्रै चाहिँ आँपको सिजन चाहिँ सकिएछ है। अब हाम्रो ठाउँमा चाहिँ आँपको सिजन सकिएछ। तेह्रथुम हाम्रो हमर्जुङ छतरमा चाहिँ आँपको सिजन सकिएछ भन्ने बुझ्नुपर्ने हुन्छ। आँप सकिएछ, अब लास्ट लट रहेछ। आजै हो हाम्रो नि अन्तिम दिन खाइ। अब यस्तै हो, तिनवटा तिनवटा अनि अलिअलि भुइँमा झरेको छु, देखिन्छ एउटा एउटा। सो गाइस होइन बेङ्गेको कुटे खाइ खाइ आँप टिपेको चाहिँ यति झरेछ होइन, यति मात्रै झरेछ। अब चाहिँ आँपको सिजन सकिएछ। सो अब एकै आँपलाई हामीले खाने र होइन गोठतिर जानुपर्ने हुन्छ, पानी पनि पर्नु खोज्दैछ नि त। सो अब हामी चाहिँ आँप खाएर लाग्दिने। आज बिहान ज्वरो टोको ल स्वाट्टै हेरौँ ल गाइस, आँप त फेरि ओसी छ नि त, यी दुवैपट्टि राम्रो। ल ल यस्तो हान्ने हो, यसो गर्ने हो, आँप खानु त आउँछ नि, मिठो छ।
मिठो।
ल हाम्रो भाइले पनि दिन्छ स्वाट्टसँगले, ओसी छ नि, सक्छ त कसैले। सिजन खतम भयो नि आँप राम्रो छ होइन, देखाइदियो ल ओसीवाला ओसी भएछ। ल सुलाट्टै हानिदियो, यसरी खानुपर्छ, मिठो छ खालको। सो हामीले अब भुइँको आँप चाहिँ खाइसक्यौँ होइन। अब भुइँको आँप साइड अब दुईवटा गोजीमा छ नि त, त्यो तिनवटा ल्याएको थियो नि त माथिबाट, अब यसलाई हान्नुपर्ने हुन्छ। यो माथिको आँप चाहिँ पक्कै पनि सोलिड सोलिड हुनुपर्ने हुन्छ, किनकि बोटको त भनेको बोटको हो क्या, सोलिड। ल यता हेरौँ, सोलिड, ल यस्तो हुन्छ। अनि यसलाई स्याट्ट चुटाएर सोलाप्पै हान्नु, गुड, मिठो छ भयो। फाइनली हामीले हानिदिइसकेको छौँ होइन। यति चाहिँ हाम्रो लागि के होइन, यति चाहिँ हाम्रो लागि के होइन, हामीले चाहिँ खाइसकेको थियौँ। अब लाग्नुपर्ने हुन्छ खोलमातिर, let's go खोलमा। सो हामी चाहिँ फेरि आफ्नो खोलमा आइसकेको छौँ। अनि भाइले चाहिँ फेरि पनि दिउँसो मकै पोल्ने अरे, अनि मकै पोल्दैछ मुनि। म चाहिँ यहाँ टाढामा एकछिन आराम गर्न सोच्छु होइन। अनि हाम्रो सुँगुर पनि ठिकै छ, खोर दामी भइरहेछ। ल ठिक छ। हाम्रो केटाहरू चाहिँ होइन आगो जोड्दैछ पुरा होइन, देख्न सक्नुहुन्छ। सो हामीले चाहिँ होइन मकै सकै पोलेर खाइसक्यौँ होइन, घाँस पनि काट्यौँ। अब चाहिँ होइन चारो उमालेर हामीले चाहिँ फेरि पनि दिएर अब चाहिँ घर जानु हुन्छ। आजको लागि चाहिँ यति नै होइन, पार्ट 1 यहीँ खतम भइरहेछ होइन। नेक्स्ट पार्टमा फेरि भेट्ने छु होइन। यो चाहिँ पार्ट 1 निकै हाम्रो पार्ट पार्ट बनिन्छ होइन। नेक्स्ट पार्टमा भेट्ने छु। Bye bye, thank you for watching.